सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। सादर प्रणाम छ। मेरा गुरुजनहरूमा सादर प्रणाम। माताजी पिताजीलाई स्मरण गर्दै यहाँ सबै उपस्थित महानुभावहरूलाई स्वागत गर्दछु र बिहानीको नमन छ। आज श्रीमद्भागवतको यस स्वाध्यायमा जो हाम्रो प्रसंग यसभन्दा पहिलेको सत्रमा चलिरहेको थियो, देहे स्थिमांसरुधिरे विमतिम त्यजत्वम, यो श्लोक वाचन हामीले गरेका थियौँ, जहाँ भनियो कि यो शरीर हाड मांस रक्त आदिको पिण्ड हो, यसमा म मेरो भन्न यो हजुरले छोडिदिनुहोस्। यही भावका दुईवटा श्लोक हामीले उच्चारण गर्न सिकेका थियौँ। देहे स्थिमांसरुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठः धर्मं भजस्व सततं त्यज लोकधर्मान् सेवस्व साधुपुरुषान् जहि कामतृष्णाम्। अन्यस्य दोषगुणचिन्तनमाशु मुक्त्वा सेवा कथारसमहो नितरां पिब त्वम्। यी श्लोक हामीले महात्म्यको चौथो अध्यायबाट हामीले लिएका थियौँ। आज महात्म्यको पाँचौं अध्यायमा हामीले प्रवेश गर्छौँ। यो पाँचौं अध्यायमा कुन श्लोक हामीले अगाडि राखेका थियौँ? आज को श्लोकको चर्चा गर्ने हामीले भनेका थियौँ? महात्म्यको 60 नम्बरको श्लोक, 60 र 61 जति हुन सक्छ हामी हेर्छौँ। पाँचौं अध्यायको महात्म्यको पाँचौं अध्यायको 60वां श्लोकलाई हेर्नुहोला। ठिक छ, सबैसँग यो जानकारी पुग्यो कि महात्म्यको पाँचौं अध्यायको आज हामीले 60वां श्लोकलाई हामीले पढ्नेछौँ, यसैको उच्चारण हामीले गर्नेछौँ है त। कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्नहि।
यो समय समयमा यो कुरा यहाँ लेखिदिनु पनि होला कि पाँचौं अध्यायको 60वां श्लोक हो। गत श्लोक वाचनको सत्रमा जसरी हामीले यो चर्चा गरेका थियौं कि यो शरीरमा ज्यादा आफ्नो ममता नराख, धर्मम भजस्व, धर्मको भजन गर्नुहोस्। अब यो शरीर हो कस्तो त भनेपछि अब यस शरीरका तीनवटा गति यहाँ वर्णन गरिएका छन्। कति गति? तीन गति। कृमिविड भस्म संज्ञान्तम, यी तीन गति या त कहीँ कृमि हुने, यी कीडा हुने, या त कहीँ विड विष्ठा हुने, या त भस्म संज्ञक यो शरीर हो। यही तीन गति बताइए। कहीँ त्यत्तिकै राख्यो, त्यत्तिकै सडेर गयो, या भनौँ न एक तरिकाले कहीँ खाल्डामा हालिदियो। यो शरीरको अन्तिम अवस्थामा खाल्डामा पुरिदिएपछि त्यहाँ के हुन्छ, भित्रभित्रै सड्छ, अनि सडेपछि त्यसबाट किडाहरू उत्पन्न हुन्छ। अनि कसैले भक्षण गरिदियो, खाइदियो, विष्ठा भएर आउने हो। कहीँ अग्निमा जलाइदियो त भस्म भएर आउँछ। यो शरीरका तीनै गति छन्। शरीरम इति वर्णितम। तब यहाँ यो शरीर कसैको स्थिर त छैन भाइ, सधैँ रहिरहने वाला हो भनेर पनि यो छैन, अस्थिर शरीर हो। त अस्थिर शरीरका द्वारा कुनै सत्कर्म, स्थिर कर्म किन सिद्ध गर्नुहुन्न? जब यो शरीरका तीन गति छन्, अस्थिर शरीरबाट हे मानिस अविनाशी फल दिनेवाला कुनै राम्रो काम त गर, अविनाशी फल दिनेवाला धर्मको काम त गर, भगवत चर्चा त गर, स्वाध्याय त गर, मोक्षका मार्गमा अगाडि सर्नेवाला काम गर। यही भाव लिएको छ है यो श्लोकले। अब यसलाई पढौँ चार पदमा, अनुष्टुप छन्द हो, चार पदमा यसलाई पढौँ। कृमिविड भस्म संज्ञान्तम, यसरी हामीले पढ्यौँ। कृमिविड ड आधा छ है, कृमिविड भस्म संज्ञान्तम के भनियो हजुर पनि पढ्नुहोस् त। कृमिविड भस्म संज्ञान्तम शरीरमिति वर्णितम, शरीरमिति वर्णितम, शरीरम इति वर्णितम। तर यहाँलाई छुट्याउनु छैन, श्लोक पढ्दाखेरि एकैमा हामीले उच्चारण गर्ने हो। शरीरमिति वर्णितम, शरीर री दीर्घ छ नि, शरीरमिति मीरति ह्रस्व छन्, शरीरमिति वर्णितम। कृमिविड भस्म संज्ञान्तम, कृमिविड भस्म संज्ञान्तम शरीरमिति वर्णितम, शरीरमिति वर्णितम, शरीरमिति वर्णितम। यो शरीर कस्तो हो? यसलाई स्मरण गर्नुहोस्, स्थिर हो कि अस्थिर हो? यो शरीर त महाराज अस्थिर हो। त यहाँ अस्थिर भनेपछि यसैलाई सम्झनुहोस् है यहाँनिर। अस्थिरेण स्थिरं कर्म, अस्थिरेण स्थिरं कर्म। पहिले यो शरीरका तीन गति, किडा हुनु, विष्ठा हुनु, भस्म हुनु। कृमिविड भस्म संज्ञान्तम, कसका? शरीरका। शरीरमिति वर्णितम, यो शरीरका हुन् है। यो शरीर कस्तो हो? अस्थिरेण स्थिरं कर्म, अस्थिरेण अस्थि, अस्थिरेण अस्थिरेण स्थिरं कर्म, अस्थिर स्थिर, अस्थिर स्थिर, अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधये नहि, कुतोऽयं साधये नहि। अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधये नहि। ल हजुरले पनि यसलाई आवृत्ति गर्नुहोस्। गङ्गा पौडेल दिदी मसँग मैले भनेपछि उहाँले उच्चारण गर्नुहुन्छ, हजुरलाई पनि सजिलो होला। हजुरहरू तयार रहनुहोस्। आधा आधा गरेर बोल्छौँ, त्यसपछि एक एक पङ्क्ति गरेर बोल्छौँ। हजुर पनि अभ्यास गर्नुहोस् है। कृमिविड भस्म संज्ञान्तम।
नमन गुरुदेव। कृमिविड् भस्म संज्ञान्तम।
कृमिविड भस्म संज्ञान्तम।
कृमिविड् भस्म संज्ञान्तम।
उहाँलाई उच्चारण गर्न दिने अवस्था यो किन भयो भने हजुरहरूले पनि साथसाथै पढ्नुहोला, अभ्यास गर्नुहोला भनेर हो है। सबैले पढ्नुहोस्। कृमिविड भस्म संज्ञान्तम।
कृमिविड् भस्म संज्ञान्तम।
शरीरमिति वर्णितम्।
शरीरमिति वर्णितम्।
शरीरमिति वर्णितम्।
शरीरमिति वर्णितम्।
शरीरमिति वर्णितम्।
शरीरमिति वर्णितम्।
अस्थिरेण स्थिरं कर्म।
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 कुतोऽयं साधयेन्नहि।
कुतोऽयं साधयेन्नहि।
कुतोऽयं साधयेन्नहि।
कुतोऽयं साधयेन्नहि।
कुतोऽयं साधयेन्नहि।
कुतोऽयं साधयेन्नहि।
अब एक एक पंक्तिलाई हामीले लिन्छौँ है। पहिलेको हामीले जो लियौँ त्यो चरण, चार चरण यसका भए, यसै अनुसारले हजुरले अभ्यास गर्नुहोला। अब यसको माथिल्लो पंक्ति, तल्लो पंक्ति, पहिलो माथिल्लो पंक्तिलाई हामीले लिन्छौँ। कृमिविड भस्म संज्ञान्तं शरीरमिति वर्णितम्। कृमिविड भस्म संज्ञान्तं शरीरमिति वर्णितम्। आवाज खोल्नुहोला। कृमिविड भस्म संज्ञान्तं शरीरमिति वर्णितम्।
कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम्।
अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्नहि।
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 अब हजुरहरूले यो विचार गर्नुहोस्, यो वाला श्लोक जो उच्चारण यहाँ गरियो, यो शरीरको अन्तिम अवस्था के हो? कृमिविड भस्म संज्ञान्तम। यस प्रकारको यस शरीरलाई वर्णन गरिएको हो, शरीरमिति वर्णितम। यो अस्थिर कर्म हो, अस्थिर शरीर हो। अस्थिर शरीरबाट स्थिर कर्म किन नगर्ने, यो भाव हो। मैले दुई पटक यो श्लोकको उच्चारण लगातार गर्छु, हजुरहरू ध्यानमा रहिरहनु होला। हजुरहरूले पनि यसलाई यसपछि उच्चारण गर्नुपर्ने हो।
अब क्रमशः पहिलो उच्चारण गङ्गा दिदीले गर्नुहुन्छ, देवी देवकोटा दिदीले गर्नुहुन्छ र यस्तै आज पुत्रको जन्मोत्सव मनाउनु हुने गङ्गा देवीजीले पनि क्रमशः गर्नुहुन्छ है त। आफ्नो तयार रहनुहोला, यस्तै अनुसारले व्यवस्था गरौँला। कृमिविड भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्नहि। कृमिविड भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्नहि। गङ्गा दिदी।
कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्नहि।
साधये नहि राम्रो छ। देवी दिदी।
साष्टाङ्ग प्रणाम गुरुदेव। कृमिविड् भस्म संजान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्नहि।
सबै अभ्यास गरिराख्नुहोस् है। गङ्गा देवीजी हजुर खोल्नुहोस् आफ्नो माइक त तयार रहनुहोला। पुरुषोत्तम चालिसेजी श्लोक उच्चारण गर्नुहोस्।
हजुर म त्यो मसँग त्योहरू त्यो चाहिँ छैन हजुर, अर्को भए हुन्छ।
ल, अहिले एकैछिन प्रतीक्षा गर्नुहोस् हजुरले। पुरुषोत्तम चालिसेजी हजुरले माइक खोल्नुहोला, उच्चारण गर्नुहोला।
ओम जय श्री कृष्ण गुरुदेव। कृमिविड भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिर कर्म कुतोऽयं साधयन्नहि।
विडमा हलन्त छ, आधा आधा डको उच्चारण गर्नुहोला, स्थिरम भनेर भन्नुहोला है, यत्तिकै छ। प्रेमसिंह एरजी के छ हजुरको त्यहाँ व्यवस्था छ? छैन होला है। ल छैन।
म यो अब हजुरले भने अनुसारकै शब्द चाहिँ टिपेको छु हैन।
त्यसले निश्चित नहोला, तर पनि टिप्नु भयो त भनिहाल्नुहोस् ल।
ओम गुरु प्रणाम गरेँ मैले सबैमा। कृमिबिड भस्म संज्ञातं शरीरम इति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोयो साधये नहि।
ल, कुतोयम साधये नहि। ल, यसलाई सुधार गरेर राखिराख्नु होला। रेजिनाजी हुनुहुन्छ? यसपछि प्रजनाजी, शारदाजी, सत्यवतीजी, नारायणजी। रेजिनाजी सायद हुनुहुन्न र प्रजनाजी हजुरले उच्चारण गर्नुहोला।
ओम नमो नमो गुरुदेव प्रणाम। कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्नहि।
शारदाजी।
ओम कृमिविड भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्नहि। ओम
विड विड भन्नु होला है, कृमिविड विड होइन है, कृमिविड आधा आधा डकारको हिसाबले उच्चारण गर्नु होला है। सत्यवतीजी, यसपछि नारायणजी।
ओम नमो नमो गुरुदेव सम्पूर्णमा ओम। कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्न हि।
ल ठिक छ, अलिकति प्रारम्भमा अट्किनु भयो, बाँकी त ठिक छ है। नारायणजी।
हो नमो गुरुदेव। कृमिविद्भस्म संज्ञान्तं शरीरमिति वर्णितम् आस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्न हि।
ल राम्रो छ। अब इन्दिरा आचार्यजी, हेमराजजी, कमला दिदी, मधुसूदन पार्वतीजी, प्रविताजी क्रमशः इन्दिराजी उच्चारण गर्नुहोला।
ओम नमो नमः गुरुदेव। कृमिर्भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिर कर्म कुतोऽयं साधयेन हि।
कृमि विड यहाँनिर सबैको अलमल हुँदैछ, हेर्नुहोला। हेमराजजी माइक के गर्नुहोला, खोल्नुहोला, छैन व्यवस्था। ल।
Don't skip the opportunity to study abroad. With the Duolingo English test, we can make this process a lot less
के आयो, कहाँबाट आयो? ल कमलाजी हजुरले उच्चारण गर्नुहोला, उहाँको केही मिलेन।
नमन गुरुदेव, सम्पूर्णमा हो। कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्न हि।
ठिक छ। मधुसूदनजी, मधुसूदन पार्वतीजी उच्चारण।
जय श्री कृष्ण।
जय श्री कृष्ण।
कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्न हि।
राम्रो छ। पार्वतीजी पनि हुनुहुन्छ, हुनुहुन्न होला? प्रविताजी हजुरले उच्चारण गर्नुहोला।
कृमिविड् भस्म संज्ञातं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन हि।
भस्म संज्ञान्तम, ठिक छ। मोटोजी, मन्जुजी, ल मन्जुजी, छायाजी, नवराजजी, बालकृष्ण दादा, आइफोन थालाखेत केले छ है उहाँ क्रमशः।
कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्नहि।
ल ल राम्रो सुधार भएको छ। छायाजी। भन्नुहोस् उच्चारण।
संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्न हि।
नवराजजी।
कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्नहि।
कृमिविडमा अलिकति कृमिविड भस्म संज्ञान्तम है, ध्यान दिनु होला। बालकृष्णजी। हजुर।
गुरु प्रणाम। हजुर।
प्रणाम जी।
कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्नहि।
राम्रो छ। आइफोन थालीखेत को हुनुहुन्छ? सायद हुनुहुन्न। तारा भण्डारीजी तयार रहनुहोला। कलावती पौडेलजी, तारा भण्डारीजी।
ओम हजुर। कृमिविड् भस्म संज्ञान्तं शरीरमिति अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्नहि।
राम्रो छ। कलावती पौडेलजी।
ओम प्रणाम गुरुदेव। कृमिविड् भस्म संजान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्न हि।
राम्रो छ। गङ्गा दिदीको भइसक्यो। भीमराज भण्डारीजी, यसपछि कमलाजी तयार हुनुहोला। भीमराजजी।
कृमिडं भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्नहि। ओम।
कृमिविड, यहाँनिर सबैले ध्यान दिनुहोस् है। कृमिविड। कमलाजी।
ओम गुरु प्रणाम। कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्नहि।
ठिक छ, राम्रो छ। निर्मला भट्टजी। म खुलेन जस्तो छ। रेजिना आचार्यजी, उहाँ पनि हुनुहुन्न होला। अब कसको छ है? देवकी भट्टजी, देवकी भट्टजी, उहाँले माइक खोल्नुहोला, उहाँ पनि सायद जान्नुहुन्न। अनि यसपछि धनसिंह बडालजी, हजुरले खोल्नुहोला। यसपछि कल्याणी उप्रेतीजी, उहाँ तयार रहनुहोला। राम पौडेल चितवनजी, भगवतीजी, उहाँ तयार रहनुहोला। धनसिंह बडालजी।
गुरुजी ओम प्रणाम।
ओम प्रणाम जी।
कृमिविड भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्न हि।
राम्रो छ। अब माइक पनि बन्द गर्दै जानुहोला। कल्याणीजी, जसको नाम लिए उहाँले मात्रै माइक खोल्नुहोला। कल्याणीजी माइक खोल्नुहोस्। कल्याणीजी। खुलेन, माइक खुलेन कल्याणीजी, हजुरको खुलेन। अच्छा खुलेन, अब खुल्यो ल।
कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्न हि।
साधये नहीं, राम्रो बात। राम पौडेलजी बन्द पनि गरिदिनु होला है आवाज।
नमो नमो गुरुदेव। कृमिबीज भस्म संज्ञन्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन् हि।
ल राम्रो छ। भगवती अधिकारीजी, यसपछि कमला शर्माजी, बिमला चौलागाईजी, गणेश देव भट्टजी।
प्रणाम गुरुजी, मेरो पनि बल्ल खुल्यो।
ठिक छ ल, एकैछिन। भगवती अधिकारीजी।
ओम नमो नमो गुरुजी, सम्पूर्णमा ओमको नमन। ओम कृमिबीड भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्न हि।
सबैले ध्यान दिनुहोस् है, कृमिविड भनेर ध्यान दिनुहोस्, कृमिविड यसरी। कल्पना शर्माजी, यसपछि बिमला चौलागाईजी, गणेश देव भट्टजी है, क्रमशः। कमलाजी।
यो कति अध्यायको कति नम्बर श्लोक हो गुरुजी? मैले पाउन सकेन, ढिलो जोइन भएमा।
महात्माको अध्याय 5 श्लोक नम्बर 60। कमलाजी, कल्पनाजी।
नमो नमः गुरुदेव।
नमो नमः।
कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्न हि।
बिमलाजी।
ओम नमन प्रणाम गुरुदेव, सम्पूर्णमा नमन। कृमिविड भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्नहि।
ओम जी। गणेश देव भट्टजी।
ओम नमो नमो। कृमिविड भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्न हि। ओम।
राम्रो छ। ल निर्मलाजी, हजुरले खोल्नु होला माइक।
मेरो माइक खोल्ने बेला कहाँ झन्?
खुल्यो खुल्यो, माइक खुल्यो।
हजुर हजुर, हस्। ओम गुरुदेव।
ओम।
कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्नहि।
ल राम्रो भएको छ। अब क्रम कहाँ पुग्यो? भगवतीजीले भनिसक्नुभयो। रमाजी हजुरले उच्चारण गर्नुहोला। रमाजी पछि शारदा माता, देवकुमारीजी, रमा बस्यालजी, अहिले रमा गेवालीजीले उच्चारण गर्नुहोला माइक खोलेर।
ओम नमो नमः गुरुदेव तथा उपस्थित सम्पूर्णलाई नमन। कृमिविड भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्नहि।
राम्रो छ। शारदा माता आवाज खोल्नुहोला। शारदा माता आवाज खोल्नुहोला। खुल्यो।
हरि ओम गुरु प्रणाम हजुर।
प्रणाम माताजी।
कृमिविड् भस्म संज्ञातं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्नहि। ओम।
साधयेन्नहि, ठिक छ। देवकुमारी शर्माजी माइक खोल्नुहोस्, ध्यान राखिराख्नुहोस् है। रमा बस्यालजी, रीता बस्यालजी, नेत्रबहादुर चन्दजी, नेत्रबहादुर चन्दजी, पछि केशवराज मैनालीजी, इन्दिरा बोहराजी।
कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण अस्थिरं कर्म कुतोऽयं साधयन्नहि।
ठिक छ हजुर। रमा बस्यालजी।
कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थितं कर्म कुतोऽयं साधयन्नहि।
अस्थिरेण स्थिरं कर्म। रीताजी।
अस्थिर।
ओम नमो नमः गुरुदेव, सम्पूर्णलाई ओमको नमन प्रणाम। ओम कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्नहि।
नेत्र बहादुर चन्दजी।
माइक खुल्छ हजुरको? उहाँको माइक खुलेन। इन्द्रा बोहराजी।
प्रणाम गुरुदेव।
प्रणाम जी।
कृमिविड भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्नहि।
रहनुहोस्। गोपाल प्रसादजी, माइक खोल्नुहोला।
जय श्री कृष्ण गुरुजी।
जय श्री कृष्ण।
कृमिविड भस्म संज्ञातं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्नहि। ओम गुरुजी।
अलिकति मेहनत अझ गर्नुहोस् है। ल, सरिता भट्टजी, हजुरको पालो आयो।
ओम गुरुदेव नमः नमः, प्रणाम।
नमो नमः।
कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्नहि।
ल, राम्रो छ। पार्वतीजी, पार्वती भट्टजी।
ओम गुरुदेव प्रणाम।
प्रणाम जी।
कृमिविड् भस्म संजातं शरीरमिति वर्णितम् अस्ति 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 अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्नहि।
अलिकति अभ्यास गर्नुहोला। शान्ति आचार्यजी, यसपछि कविता पन्तजी, केशवराज मैनालीजी, तीनजनाले क्रमशः एकापछि भन्नुहोला। शान्ति आचार्यजी, कविताजी, केशव।
गुरुदेव।
प्रणाम जी।
किरीबीड भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्नहि। हरिशरणम्।
हरिशरणम। सबैले ध्यान दिनुहोला। कृमिविड, यसमा कृमिविड भस्म संज्ञान्तम शरीरमिति वर्णितम। ल, अगाडि बढौँ कविताजी।
कति नम्बर, कति अध्यायको कति नम्बर श्लोक हो? कति अध्यायको कति नम्बर श्लोक? बिर्सिहालेँ म।
महात्म्यको 5 नम्बर अध्यायको 60 नम्बरमा श्लोक हो है त। कविताजी।
ओम कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्नहि।
केशव दादा।
ओम नमो नमः गुरुदेव। कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्नहि। ओम।
साधयेन्नहि, राम्रो छ। यवकीजी।
ओम प्रणाम गुरुदेव।
प्रणाम जी।
ओम कृमिविड् भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयेन्नहि। ओम।
ल, राम्रो छ। अब कसको हाम्रो बाँकी रह्यो? नेत्र बहादुरजी अघि भन्दै हुनुहुन्थ्यो, कहाँनिर पुग्नु भएको छ मैले देख्न सकिनँ। यदि हजुरले पाउनुभयो भने खोल्नुहोला, नभए यसलाई केही आवश्यक छैन है त। ल, अब मैले यहाँहरूलाई यो जो श्लोकको भाव छ नि, यो श्लोकको भाव हजुरलाई कस्तो यो बुझियो, यो श्लोकको भाव के रहेछ, हामीले के गर्नुपर्ने रहेछ, यहाँहरूमध्ये कसैले भन्नुहुन्छ?